हेर्नुहोस् है, यहाँ ब्रोइलर कुखुरा चाहिँ यसरी मरेको यसरी फ्याँक्छ यहाँ। यसरी फ्याँकिरहेको छ, कुहिसकेको छ यो। हुनसक्छ यो गाडीले ल्याउँदाखेरि सिलगढीको कुखुराहरू चाहिँ यसरी बाटोमा मर्छ। बाटोमा मरेपछि चाहिँ यसरी उनीहरूले अब के गरौँ कसो गरौँ हुन्छ, बाटोमा फ्याँकिदिन्छ। र गाउँको सबै गाउँको यसरी बेच्ने जति पनि कुखुरा बेच्नेहरू छ, मासु बेच्नेहरू, उनीहरूलाई पनि जानकारी, यदि तपाईँहरूले यस्तो गाडीमा यस्तो देखेमा चाहिँ तपाईँहरूले चाहिँ एकदमै यसलाई चाहिँ यस ल्याउने गाडीको जो कुखुरा बेच्ने मालिक छ उसलाई मागेर यो यस्तो कुखुराहरू चाहिँ कि गाडी दिनुपर्छ कि सुँगुरलाई दिनुपर्छ है, तपाईँहरूले बुझिदिनुहोस्। यसरी जताभावी नफ्याँकिदिनुहोस्। यो पुरा यो गनाइरहेको छ यो। ल हेर्नुहोस्, यसरी फ्याँक्छ जतासुकै, पुरा किरा परिरहेको छ। तपाईँहरूले एकदमै ख्याल गरिदिनुहोस्, बेच्ने गाडीमा ल्याउने सबैजनाले। अब यो कुखुरालाई चाहिँ म यहाँ गाड्छु, यहाँनिर गाडिदिन्छु। कुखुरा यहीँ छ, यहाँनिर चाहिँ नाली बग्दैछ। जतासुकै फ्याँकिदिन्छ, गाउँमा दूषित वातावरण बनाइदिन्छ। खानेहरू बेच्नेहरू सबैजना होसियार है। बाहिरबाट आएको कुखुराहरू एकदमै यहाँ यसो जताभावी फ्याँकिरहेको छ। भाइ, यहाँ हेर न, ब्रोइलर कुन चाहिँले हो।
ए।
यसरी फ्याँकेको छ। यसलाई चाहिँ अब यसलाई चाहिँ म यहीँनिर खनिकन गाडेर पुरिदिन्छु। खाने बेच्ने गाडीमा ल्याउने सबैजनाले बुझिदिनु पऱ्यो। यो चाहिँ गनाइरहेको छ। यहाँ भाइ पनि छ, हाम्रो मन्जुल भाइ, उहाँको पनि भ्लग छ। भाइले पनि फेरि भ्लगहरू बनाएको छ। भाइलाई पनि सपोर्ट गर्नुहोस्। अनि मेरो पनि सानोतिनो भ्लग छ। यस्तो पाराले यी भाइ पुरा किरा परेको छ यहाँ हो। यो त अब जालीमा, गाडीवाला जालीमा चाहिँ यो ठोकिँदा ठोकिँदा यो बाटोमै हुनसक्छ मरेर फ्याँक्यो। यसरी जतासुकै फ्याँक्नु हुँदैन यस्तो गाउँमा है। यस्तोले त हैजा ल्याउँछ नि भाइ।
हो नि, यसले त हुन्छ।
यसले त हैजा ल्याउँछ त। त्यही कारणले हामी एकदमै होसियार। कुकुरले पनि खाएन यो, कुकुर पनि भाग्यो, टापिदियो कुकुर पनि। यो कुखुरा चाहिँ अब यसलाई चाहिँ म यहाँ गाड्छु अब। कुखुरा पाल्ने मै हो गाउँमा, अनि यो चाहिँ मलाई नै लगोस् भनेर पनि फ्याँकेको जस्तो छ। यो त कुकुरले त खाएन यो, यति साह्रो यो गनाइरहेको छ यो। साथी, यो चाहिँ मैले खनेर पनि खाडलमा हालिसकेँ। यसलाई म पुर्छु अब। यो चाहिँ मैले यसलाई पुरिसकेँ साथी हो। हस् त है, तपाईँलाई म केही जानकारी दिन्छु कुखुराको बारेमा, तपाईँले यो भिडियो हेर्दै गर्नुहोला। नमस्कार मेरो युट्युबको साथीहरू, म चाहिँ रश्मि सुब्बाको बुढा हो है। तपाईँलाई म छोटो कुखुराको बारेमा जानकारी दिन्छु है। तपाईँलाई मैले योभन्दा अगाडि अलिकति छोटो भिडियो मैले बनाएको छु। तपाईँले यो कुखुरा चल्लालाई हेर्नुहोस् है। यो चाहिँ सिलगढीबाट ल्याउँछ हामी है। यसलाई हामीले सिलगढीबाट ल्याएर चाहिँ हामी घरमा पाल्छौँ। र तपाईँलाई यो मैले बाहिर एउटा स्याम्पल देखाएको, यसको भित्र मेरो ब्रुडिङ छ, हेर्नुहोस्, मेरो यो ब्रुडिङ हो। यसरी पाल्नुपर्छ खास हामीले पाहाडमा पनि कुखुरा, हामीले पाहाडमा पनि यस दार्जिलिङ इलाकामा पनि हामीले चल्लाहरू ल्याएर हामीले यसरी पाल्न सक्छौँ है। यसरी पालेको चल्ला चाहिँ एकदमै सफा हुन्छ एकदमै। यो चाहिँ अब हामीले यहाँकै पानीमा है, हामीले गरम पानीहरू दिएर हुर्काएको चल्लाहरू हो। हामी मेडिसिन एकदमै हाम्रो कम्ती हुन्छ मेडिसिन है। त्यसै कारणले हामीमा मेडिसिन कम्ती भएको कारणले गर्दामा हाम्रो कुखुरा चाहिँ एकदमै पक्का हुन्छ। अब यो चल्लाको नाम चाहिँ, यसलाई चाहिँ फोनेक्स भन्छ। यो चल्लाको नाम चाहिँ फोनेक्स हो है। नौ प्रकारको चल्ला पाउँछ, नौ प्रकारको चल्ला पाउँछ। सबसे बेस्ट क्वालिटी चाहिँ मैले पालेको चाहिँ अहिलेसम्म एकदमै हामी नेपालीमा चाहिँ पक्का कुखुरा, एकदमै मजबुत कुखुरा चाहिँ फोनेक्स हो। तपाईँले है फोनेक्स कुखुरा यदि पाहाडमा पाल्नुभयो भने चाहिँ एकदम सक्सेस हुन्छ। सबैजना है कुखुरा पाल्ने किसानहरू चाहिँ सक्सेस हुन्छ है। तपाईँहरूले यो याद गर्नुहोस्। मेरो चाहिँ यो 10 वर्षभन्दा बेसीको अनुभव हो। तपाईँहरूलाई मैले एकदमै क्लियरसँगले बताउँदैछु।
तपाईँहरूले उँधोको कुखुरा ल्याएर खानुभन्दा चाहिँ यो कुखुरा खानु एकदमै बेस्ट हुन्छ तपाईँहरूलाई। किनकि हामी चाहिँ यसको नाम फोनेक्स। लु हेर्नुहोस्, राम्रोसँगले देखाउनु त्यहाँ फोनेक्स। यो एकदमै ओरिजिनल कुखुरा हो। मैले यो कुखुरा पालेको धेरै साल भयो। यो कुखुरा पाल्नेहरू चाहिँ हत्तपत्त फेल हुँदैन, हत्तपत्त फेल हुँदैन है। तपाईँलाई मैले एकदमै जानकारी दिएको है। विशेष यो पाहाडमा एकदम सक्सेस छ यो कुखुरा। म जहिले पनि यही कुखुरा ल्याउँछु है। तपाईँलाई म तल मेरो मैले बनाएको खोरहरू म देखाउने छु तपाईँहरूलाई। भयो, हेर्नु साथीहरू, जब त्यो चल्ला ठुलो हुन्छ है, यसमा हाल्छौँ, यसमा हाल्छौँ है। यो हेर्दा यत्रो छ, ल हेर्नुहोस् है, यो यति साह्रो सानो छ है। यो चाहिँ यो फोनेक्सको चाहिँ के गुण छ भने यो चाहिँ अहिले 1 केजीको छ, यो 1 केजीको भएको छ यो। तपाईँहरूले मलाई सोध्न सक्नुहुन्छ कमेन्ट गरेर है। तपाईँलाई म यसको बारेमा पुरा जानकारी दिनेछु म तपाईँहरूलाई। यो खोर चाहिँ कुनै मिस्त्रीले बनाएको होइन है, म मिस्त्री पनि होइन, तर मेरो अनुभव 10 वर्षको अनुभवमा मैले यो सबै खोरहरू बनाउन आफै सिकेको मैले यो। ल हेर्नुहोस्, दैलोहरू म आफै बनाएको छु। यहाँबाट कुखुरा हाल्छ है, त्यो जो ब्रुडिङमा छ चल्ला, जब 10 दिन गर्छ तब म यहाँ हाल्छु। यो चाहिँ अब लगभग यो 20 दिनको कुखुरा हो, यो 1 केजी पुगेको छ यो। ल हेर्नुहोस्, 1 केजी पुरा पुगेको छ यो। यो पनि त्यही हो, यसलाई मैले काटिहालेको छु अहिले केही समयको लागि। यहाँ मैले चल्ला हालेको छुइनँ। यो पनि दैलो हो है, कुखुरा हाल्ने दैलो हो यो पनि। यसरी म चाहिँ यसरी कुखुरा पाल्छु। तपाईँहरूलाई मैले म पुरा जानकारी दिँदैछु। तपाईँहरूलाई यदि सिक्नु इच्छा छ भने, तपाईँहरूले मबाट तपाईँले सिक्न चाहनुहुन्छ भने चाहिँ तपाईँले कमेन्ट गरेर भन्नुहोस्, तपाईँलाई म त्यही प्रकारको तपाईँलाई म भिडियो देखाइदिनेछु। यो अनि बादमा यो कुखुरा फेरि छ, यो चाहिँ एकदम म्याच्योर्ड, अब यो बेच्दैछ यो है। यस्तो कुखुराहरू मेरो तल पनि छ, तल पनि मेरो कुखुराको खोर छ है। एकदम यो चाहिँ सेल हुँदैछ, यो कुखुराहरू चाहिँ सक्न लाग्यो। अब 100वटाको यो होरी हो, 100वटाको होरीमा यो अब बेसीमै बेसी 18-20वटा छ। मेरो यो कन्टिन्यू जान्छ, डेली मेरो सेल हुन्छ। तपाईँलाई म यो जानकारी दिँदैछु। यो चाहिँ हाम्रो एकदमै भनौँ यहाँ पाहाडमा पालेको कुखुरा चाहिँ सफा हुन्छ, एकदमै मिठो, खानुमा मिठो है, स्वादिष्ट पनि हुन्छ।
स्वादिष्ट।
तपाईँलाई है यो एकदमै मैले तपाईँलाई यो तपाईँले पनि गरोस् है, किनकि म जस्तो बेकारीहरू धेरै छ यो पाहाडमा है। मधेसको कुखुरा ल्याएर बेचेर खानुभन्दा चाहिँ हामी सबैजनाले यहाँको गोर्खे दाजुभाइले या दिदीबहिनीले पनि यो कुखुरा यदि पाल्न सक्यो भने चाहिँ हामी यहीँ पैसा कमाएर हामी आफै है कुछ गर्न सक्छौँ घरमा। यो चाहिँ है मेरो एउटा अनुभव हो, तपाईँलाई मैले यो बताएको छु। र नेक्स्ट भिडियोमा यदि तपाईँले चाहनुहुन्छ भने म नेक्स्ट भिडियोमा फेरि अझ बनाउने छु। हुन्छ, हवस् त, धन्यवाद।
अहिलेलाई यति नै।